काठमाडौँ उपत्यकाकै सबैभन्दा पुरानो र ठूलो सरकारी स्वामित्वको कालिमाटी फलफूल तथा तरकारी बजार, जहाँ 601 फलफूल तथा तरकारी पसल सञ्चालित छन्। यी पसलसम्म न त कृषककै पहुँच छ न त उपभोक्ताको नै। अर्थात् यी पसलबाट बिचौलियाले कमिसन खानेदेखि लिएर अस्वस्थ तरकारी तथा फलफूल उपलब्ध गराएर तरकारी बजार अस्तव्यस्त बनाउँदै आएका छन्। कृषकदेखि व्यापारीसम्म तरकारी आइपुग्दा पार गर्नुपर्ने 3-4 वटा तहका कारण कृषक र उपभोक्ता ठगिने क्रम रोकिएको छैन।
एकदमै असर गरेको छ। खान लायकको तरकारीहरू एकदमै कम छ बजारमा। विषादी अन्धाधुन्दा प्रयोग गरेको छ, कुनै नीति कानुन छैन, तपाईँको चाहिँ मोनिटरिङ हुँदैन। त्यहाँमाथि पनि फेरि किसानले जुन उत्पादन गरेको छ त्यसको उत्पादनको लागत अनि त्यसले पाउनुपर्ने रिटर्नको कुनै लेखाजोखा नै छैन। बिचको बिचौलियाहरू, ठेकदार, उहाँहरूले चाहिँ मनोमानी किसिमले मूल्य निर्धारण गरेको देखिन्छ।
कालिमाटी फलफूल तथा तरकारी बजारमा समस्या उपभोक्ता र कृषकको मात्र छैन, व्यापारीहरू समेत बिचौलियाबाट मर्कामा परेको बताउँछन्। उनीहरू भन्छन्, आयकर र प्रति सटरको 60,000 रुपैयाँ भाडाले हामी पनि मर्कामा छौँ। यो बाहेक बिचौलियाले खाने कमिसनको कुरा गरी साध्यै छैन।
एकरूपता नहुनुको कारण तपाईँको बाहिर बेच्नु र हाम्रो यहाँ बेच्नु फरक छ। उहाँहरूको अब साइकलमा डुलाएर हिँड्नुहुन्छ होइन, अब उहाँहरूको त केही तिर्नै पर्दैन, कर सर केही तिर्नु पर्दैन, सरकारले पनि त्यसको व्यवस्था गरेको छैन। अब यहाँको त हामीले भाडा तिर्नु पर्यो, यहाँको उयो गर्नु कर तिर्नु पर्यो, सबैको उयो तिर्नु पर्यो। यसको हामीले समितिलाई बुझाएको छ 60,000।
कालिमाटी फलफूल तथा तरकारी बजार विकास समिति भने उपभोक्ताको वाञ्छामा नै असर पर्ने समस्या अब अन्त्य हुने बताउँछ। विकास समितिका अनुसार अब एकपटक सटरको टेन्डर लगाएपछि 15 वर्षसम्म चलाउनु पर्ने प्रक्रियाको अन्त्य हुनेछ भने तरकारी बजारको अनुगमन गरी बिचौलिया मुक्त बनाइनेछ, जसका लागि बिचौलियाकै पसल भेटिए खारेज हुनेछ भने कृषक र व्यापारीबीच एक तहको मात्र मध्यस्थकर्ता रहने गरेको पहल थालिनेछ।
अब स्टलहरू समिति छ त्यहाँ हैन, स्टलहरू समितिले वितरण गर्छ। वितरण गरेर जसले लिन्छ उसले कारोबार गर्नुपर्ने ठाउँमा अन्य व्यक्तिहरूबाट पनि कारोबार भएको देखिएको छ त्यहाँ हैन। त्यो विषयमा हामीले छानबिन गरिसकेका छौँ र रिपोर्ट तयार भइसकेको छ। त्यसको चाहिँ कारबाहीको प्रक्रिया अगाडि बढिसकेको छ। उनीहरूको त्यो पसल खारेजीसम्मको हुन्छ।
झन्डै 45 रोपनी जग्गामा फैलिएको यो बजारको पहिलो पटक गत सोमबार अनुगमन गरेका कृषि मन्त्री चक्रपाणी खनालले समेत फलफूल तथा तरकारीमा भएको बिचौलियाको अधिक तहलाई अन्त्य गरेरै छाड्ने घोषणा गरिसकेका छन्। बिचौलियाको धेरै तह र उनीहरूलाई दिनुपर्ने अधिक कमिसनकै कारण दैनिक 3 करोड रुपैयाँसम्म कारोबार हुँदै आएको कालिमाटी बजारलाई बिचौलिया मुक्त बनाउन सके तरकारी र फलफूलमा ठगिँदै आएका उपभोक्ताको रकम आधा बचत हुने बताइन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आशिष पुडासैनीका साथमा गीताञ्जली अधिकारी, काठमाडौँ।